यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामी माइक्रोसफ्ट पावर पोइन्ट सिक्दैछौँ। विशेषतः तपाईँले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र प्र्याक्टिकलसम्म गइपुग्नु भएको छ अथवा अन्य संस्थान आयोगहरू तयारी गर्दै हुनुहुन्छ र प्र्याक्टिकल क्लास लिँदै हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यति मात्र होइन, तपाईँ सेवामा हुनुहुन्छ अथवा कम्प्युटरको बेसिक कुरादेखि एडभान्स कुरा सिक्दै हुनुहुन्छ भने आजको भिडियो महत्त्वपूर्ण हुन सक्छ है। र तपाईँलाई यो यति कुरा गरिसकेपछि अब तपाईँलाई हामीले धेरै पहिलेदेखि नै क्लासरुममा जोडेका छौँ। क्लासरुममा जोडे तापनि तपाईँले भिडियोको सामग्रीहरू कहाँबाट प्राप्त गर्ने अनि पिडिएफ सामग्री कहाँबाट प्राप्त गर्ने भन्ने कुराहरूमा अन्यल हुनुहुन्छ भने म तपाईँलाई देखाउँछु है त। सबैभन्दा सुरुमा तपाईँलाई मैले एउटा पिडिएफ फाइल खोलेर देखाउँछु। लोकसेवा फ्री कम्प्युटर प्र्याक्टिस भनेको छ। यो पिडिएफ फाइलमा लगभग 200 भन्दा बढी क्वेसनहरू छन्। पावर पोइन्टको छ, एक्सलको छ, माइक्रोसफ्ट वर्डको छ है, विन्डो, इमेल, इन्टरनेटको छ। यहाँ तपाईँले क्वेसनहरू देख्न सक्नुहुन्छ। र योभन्दा पहिले तपाईँले हेरिसक्नु भएको छ भने ओके ठिक छ है। र तपाईँले क्लासरुममा जोइन हुनुभएको छैन तर यो फाइल प्राप्त गर्नुभएको छ भने यो माथिको जुन तपाईँले देख्न सक्नुहुन्छ है त, यो वाला यो जोइन क्लासरुम विथ इमेल भनेको छ, यसमा क्लिक गर्नुभयो भनिसकेपछि तपाईँ ठक्क क्लिक गर्नुहुन्छ। क्लिक गर्नुभयो भने तपाईँ भित्र जान सक्नुहुन्छ है त। म यसमा क्लिक गर्दैछु। यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई आफ्नो जिमेल आइडीको सहायताबाट, गुगल आइडीको सहायताबाट तपाईँ भित्र छिर्नुहुन्छ है। भित्र छिर्ने बित्तिकै तपाईँले यहाँ जोइन क्लास भनेको छ। जोइन क्लासमा तपाईँले क्लिक गर्नुहुन्छ। जोइन क्लासमा क्लिक गरिसकेपछि अब तपाईँ क्लासरुमभित्र छिरिसक्नुभयो। हेर्नु त, फ्री कम्प्युटर प्र्याक्टिस रिसोर्सेस भनेको छ, यसमा छिरिसक्नुभयो। यदि तपाईँले अझै पनि छिर्नु भएको छैन भने यहाँ माथि स्क्रिनमा देख्न सक्नुहुन्छ है त, यो classroom.google.com है, यसमा जानुभयो भनिसकेपछि पनि तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँले एन्ड्रोइड फोन चलाउनुहुन्छ अथवा आइफोन चलाउनुहुन्छ भने गुगल क्लासरुम, GOO Google classroom है त, यो एप्लिकेसन सर्च गरेर मोबाइलमा इन्स्टल गर्नुभयो भने त तपाईँलाई झन् सजिलो हुन्छ, सबै कुराहरू वान बाई वान हेर्न सक्नुहुन्छ है त। र यसभित्र के छ, क्लासरुमभित्र के छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। क्लासरुमभित्र छिरिसकेपछि तपाईँले पाउनुहुन्छ यहाँ स्टिम। यसमा भर्खर हालेका कुराहरू तपाईँले यसरी पाउन सक्नुहुन्छ। यसमा अनअर्गनाइज म्यानरमा छन्, तर यिनलाई अर्गनाइज म्यानरमा पाउनको लागि हामीले क्लास वर्कभित्र छिर्नुपर्ने हुन्छ है त। क्लास वर्कभित्र हामी जब छिर्छौँ, क्लास वर्कभित्र छिरिसकेपछि बल्ल हामीले अरू कुराहरू पाउँछौँ है त। जो यहाँ छ क्लास वर्क, यसमा म छिरिसकेको छु है त। क्लास वर्कभित्र छिरिसकेपछि अब हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि तलतिर हेर्नुपर्ने हुन्छ। इन्ट्रोडक्सन भनेको छ, यसमा क्लिक गर्नुहुन्छ, यसमा पढ्नुहुन्छ के छ भन्ने कुराहरू। अनि अलिक तल जानुभयो भने अब तपाईँको सिलेबसहरू पनि केही उपलब्ध छन् यहाँ। अझ तल जानुभयो भने तपाईँलाई चाहिने सफ्टवेयरहरू माइक्रोसफ्ट अफिस 7 छ यहाँ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यो सफ्टवेयरको लिङ्क पाउनुहुनेछ, यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। र अलि तल जानुभयो भनिसकेपछि तपाईँले पिडिएफ मेटेरियल भन्नुहुन्छ, यहाँबाट मास्टर पिडिएफ फाइल छ। सबै क्वेसनहरू यो फाइलमा छन्। 100 भन्दा बढी क्वेसनहरू विभिन्न तपाईँको च्याप्टरबाट, विभिन्न टपिकबाट यहाँ क्वेसनहरू छन्। यो मास्टर पिडिएफलाई तपाईँले डाउनलोड गर्नुभयो भनिसकेपछि तपाईँले यसरी यो फाइल यसरी खुल्नेछ र यहाँ विभिन्न क्वेसनहरू तल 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 छन्। र आज हामीले प्राप्त गर्ने फाइल भनेको यही हो। यो मास्टर फाइल तपाईँले यहाँबाट update this file for latest भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको फाइल अपडेट हुनेछ, फेरि डाउनलोड हुनेछ है त। र तपाईँलाई मैले के अनुरोध गर्छु भने यो लिङ्कमा जोइन हुनुभएको छैन भने क्लिक गरेर जोइन हुनुहोस्, र पहिले नै जोइन हुनुभएको छ भने तपाईँ जोइन हुनु जरुरी छैन है त। र तपाईँले यो फाइल प्राप्त गर्नु भएको छैन भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले कोड पाउनुहुनेछ, क्लास कोड। क्लास कोड प्राप्त गरिसकेपछि तपाईँ त्यसमा जोइन हुन सक्नुहुन्छ अथवा लिङ्क पाउनुहुन्छ, त्यो लिङ्कबाट जोइन हुन सक्नुहुन्छ है त। र अर्को कुरा तपाईँले यहाँ video link will be available भनेको छ अनि यहाँ युट्युबको चिन्ह पनि दिएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले युट्युबको लिङ्क पाउनुहुनेछ र तपाईँले यहाँ गइसकेपछि यो युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् है त। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाउनु, अर्को पटक भिडियो हाल्दाखेरि तपाईँलाई नोटिफिकेसन आओस्, तपाईँले अपकमिङ भिडियोहरू चाहिँ नगुमाउनुहोस् है त। यो तपाईँलाई मैले निवेदन गरेँ, अनुरोध गरेँ है त। अब त्यसपछि हामी यही फाइलतिर आउँ। तपाईँले यो फाइलमा जुन कन्टेन्ट तपाईँलाई हेर्न मन लाग्छ त्यो कन्टेन्टमा टक्क क्लिक गर्ने बित्तिकै तल क्वेसनहरू छन् है, सम्भावित क्वेसनहरू, ती क्वेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ है त। ती क्वेसनमा क्लिक गर्ने बित्तिकै त युट्युबमा लिङ्क रिडाइरेक्ट हुन्छ है त। अनि त्यसपछि त्यहाँबाट हेर्न सक्नुहुन्छ र त्योभन्दा पहिले आफैले नै प्रयास गर्नुभयो भनिसकेपछि तपाईँलाई झन् सहज हुनेछ हैन। र आज हामी जान्छौँ कि यो माथिको एरो छ, यसमा क्लिक गर्ने बित्तिकै यो कन्टेन्टमा जानुहुन्छ। तपाईँले यो फाइल डाउनलोड गरेको हुनुपर्छ, नत्र यो तलमाथि जाँदैन। हामी पावर पोइन्टमा जान्छौँ है त। यो exam based question with videos भनेको छ, यसमा पावर पोइन्टमा हामी जान्छौँ। अनि तल चाहिँ 30 भन्दा बढी क्वेसनहरू यहाँ उपलब्ध छन् र यी क्वेसनहरू तपाईँलाई मैले प्रदान पनि गरिसकेको छु क्लासरुम माध्यमबाट र यी क्वेसन आज हामीले सल्भ गर्छौँ वान बाई वान है त। त्यसको लागि हामी इक्जाम बेसमै जान्छौँ। सबैभन्दा पहिले तपाईँ इक्जाम हलमा छिरिसकेपछि तपाईँले दस्तखत गर्ने, फर्मसम भर्ने काम गर्नुहुन्छ। अनि भित्र छिरिसकेपछि माइक्रोसफ्ट वर्डको टाइपिङका कुराहरू होला, इङ्ग्लिस टाइपिङ होस् अथवा नेपाली टाइपिङ होस्, जुनसुकै टाइपिङ भए पनि तपाईँले गराउनुहुन्छ। यदि तपाईँ अहिलेसम्म प्र्याक्टिकल एक्जाममा उपस्थित हुनुभएको छैन भने तपाईँ इक्जाम हलमा छिरिसकेपछि, प्र्याक्टिकल रुममा छिरिसकेपछि आफ्नो रोल नम्बरको सिम्बल नम्बरको एउटा फोल्डर गराउने म बनाउँदैछु है त। राइट क्लिक गरेर न्यू गर्ने अनि त्यसपछि फोल्डर गर्ने अनि तपाईँको सिम्बल नम्बर है त। तपाईँको सिम्बल नम्बर जस्तै 112233 भयो है त, 112233 ल। अनि इन्टर प्रेस गर्ने। अब यसरी तपाईँले फोल्डर गराउँदा पनि हुन्छ र तपाईँ छोटो बाटो जानुहुन्छ भने कन्ट्रोल सिफ्ट एन है त, कन्ट्रोल सिफ्ट एन प्रेस गरे पनि नयाँ फोल्डर तपाईँ बनाउन सक्नुहुन्छ। त्यसलाई रिनेम गर्नुहुन्छ। अहिले चाहिँ 114455 नाम दिएँ है त। र यसरी तपाईँ एउटा फोल्डर गराउनुहुन्छ है त। फोल्डर गराइसकेपछि तपाईँले त्यहाँ के काम गर्नुहुन्छ भन्दाखेरि नेपाली टाइपिङ गर्ने काम गर्नुहुन्छ, अङ्ग्रेजी टाइपिङ गर्ने काम गर्नुहुन्छ, सेटिङका कुराहरू गर्नुहुन्छ होला होइन। र त्यो सँगसँगै तपाईँले अब पावर पोइन्टमा गर्नुपर्ने हुन्छ। र तपाईँले पहिला मानौँ एजुम्सन गरौँ कि तपाईँले माइक्रोसफ्ट वर्ड चाहिँ कहाँ छ, माइक्रोसफ्ट वर्ड म हेर्दैछु, माइक्रोसफ्ट वर्डको चाहिँ नेपाली टाइपिङ गरिसक्नु भएको छ है। त्यसै गरी तपाईँले अङ्ग्रेजी टाइपिङ गरिसक्नु भएको छ, कन्ट्रोल सिफ्ट एन गरेर हुँदैन यसमा चाहिँ राइट क्लिक गर्नुपर्छ। अङ्ग्रेजी टाइपिङको लागि पनि मैले नयाँ डकुमेन्ट खोलेँ अनि इङ्ग्लिस टाइपिङ लेखेँ है त। अब त्यसै गरी मैले यसमा एउटा पहिला बनाएको एउटा फाइल छ, स्याम्पल फाइल, एक्सेलको फाइल, यसलाई मैले यहाँ मुभ गर्छु है त। ल, मानव तपाईँले बनाएको फोल्डरभित्र अब तपाईँ छिरिसक्नु भएको छ, नेपाली टाइपिङ गर्नुभयो, अङ्ग्रेजी टाइपिङ गर्नुभयो, सेटिङ मिलाउनु भयो। अब तपाईँ पावर पोइन्टतिर जाँदै हुनुहुन्छ भने राइट क्लिक गर्नुहुन्छ, त्यसपछि न्यू गर्नुहुन्छ अनि त्यसपछि यहाँबाट पावर पोइन्ट, माइक्रोसफ्ट पावर पोइन्ट भनेको छ, यसमा क्लिक गर्नुहुन्छ है त। अनि तपाईँको सिम्बल नम्बरको नाम दिनुहुन्छ अथवा कुनै नाम, मैले अहिले स्याम्पल फाइल दिएँ अथवा स्याम्पल नेम भने, यसरी तपाईँले नाम दिनुहुन्छ है त। यसरी गर्दा पनि हुन्छ अथवा तपाईँले विन्डो प्लस are press गर्दा पनि हुन्छ है। विन्डो प्लस are press गर्ने अनि पावर पिएनटी, POWER power अनि PNT press गर्नुभयो भनिसकेपछि पनि तपाईँले यसरी सिधै माइक्रोसफ्ट पावर पोइन्टको डकुमेन्ट नयाँ खुलाउन सक्नुहुन्छ है त। यसरी पनि तपाईँ असफल हुनुभयो मानौ है, यसरी पनि असफल हुनुभयो भने अब तपाईँ सर्च बक्समा जानुहुन्छ अनि सर्च गर्नुहुन्छ के, पावर पोइन्ट POWER। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि साइडमा आइसकेको छ है त। यहाँ आएको छ, तपाईँले यसमा क्लिक गर्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले अब खोल्नुहुन्छ पावर पोइन्ट। पावर पोइन्ट खोलिसकेको छ, तर तपाईँ कुनै पनि पावर पोइन्टको फाइल खोल्नु भएको छैन। अब तपाईँ के गर्नुहुन्छ भने नयाँ फाइल खोल्नुहुन्छ, नयाँ डकुमेन्ट खोल्नुहुन्छ, ब्ल्याङ्क डकुमेन्ट खोल्नुहुन्छ होइन। मैले पनि त्यही गर्छु, ब्ल्याङ्क डकुमेन्ट है। अब तपाईँले यसरी जानुभएको छ भने यसलाई सेभ गरिहाल्नुहोस् है। यसलाई सेभ गर्नु भएन भने बाइचान्स तपाईँको कम्प्युटर अफ भयो, सटडाउन भयो, बिग्रियो भनेपछि तपाईँले जति पनि डकुमेन्टमा कुरा थप्नुहुन्छ, एड गर्नुहुन्छ, ती कुराहरू हटेर जान्छन्, रिकभर हुनको लागि गाह्रो हुनसक्छ है। त्यसले गर्दा यसलाई सेभ गरिहाल्नुहोस् है त। कन्ट्रोल एस प्रेस गर्दा पनि हुन्छ अथवा माथितिरबाट फाइलमा गएर सेभ गर्दा पनि हुन्छ है त। अनि त्यसपछि तपाईँले जुन फोल्डर गराउनु भएको थियो, तपाईँले सिम्बल नम्बरबाट हानेको फोल्डर, त्यही फोल्डरमा सेभ गर्नुपर्ने हुन्छ है त। र मैले डेस्कटपमा मेरो सिम्बल नम्बर राखेको थिएँ, एउटा अनुमानित सिम्बल नम्बर 112233, त्यहाँ गएर मैले यहाँ पावर पोइन्टको नाम दिएँ, यसलाई सेभ गरेँ है। तपाईँलाई इक्जामको बेला पावर पोइन्टको यही नाम दिए भन्न तोक्न सक्छ, तिम्रो सिम्बल नम्बरको आधारमा, तिम्रो चाहिँ डिस्ट्रिक्टको आधारमा अथवा कुनै एउटा आधारमा दिन सक्छ सेभ गर्नको लागि भनेर है, फाइलको नाम। तर तपाईँले आफ्नो नाम पुरा नाम लेख्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यसैले सिम्बल नम्बर नै लेख्ने अथवा जे भनेको छ त्यही लेख्ने है। अहिलेको लागि मैले यो स्याम्पल नेम पहिले राइट क्लिक गरेर गराएको थिएँ, माथिकोलाई मैले डिलिट गरिदिएँ र यो स्याम्पल नेममा मैले क्लिक गरेँ है, यसलाई ओपन गरेँ। अब हामीले क्वेसन गर्दैछौँ, ती क्वेसन हामीले यहाँ उपलब्ध भइसकेका छन् है त। यहाँ तपाईँलाई देखाउँदैछु, यहाँ करिब 30 भन्दा बढी क्वेसनहरू उपलब्ध छन् र म पालै पालो यहाँबाट क्वेसनहरू गर्दैछु है त। त्योभन्दा पहिले मैले यहाँबाट वर्ड डकुमेन्टमा टाइप गरेको छु यी क्वेसनहरू, मलाई चाहिँ सजिलो होस् भनेर मैले यसलाई ओपन गर्दैछु वर्ड डकुमेन्ट। अनि त्यसपछि मैले वान बाई वान क्वेसनहरू सल्भ गर्नेछु, तपाईँले हेर्नुहोला, त्यसपछि तपाईँले पनि गर्न प्रयास गर्नुहोला है त। ल, यहाँ मेरो माइक्रोसफ्ट वर्ड डकुमेन्ट खुलिसकेको छ। अब म लास्टतिर जान्छु, लास्टतिर म जाँदैछु, लास्टतिर म जाँदैछु, जाँदैछु, जाँदैछु। ल, लास्टतिर म लगभग गएँ है त। अब एक एक क्वेसन सल्भ गरौँ है त। पहिलो क्वेसनले भनेको छ create a minimum 5 slides with slide theme appropriate for the topic भनेको छ है। यो सबैलाई मैले बोल्ड गरिदिन्छु, सबैलाई सेलेक्ट गर्छु र यसलाई पहिला मैले यसको अन्डरलाइन मैले हटाइदिन्छु है त। कन्ट्रोल you press गरेँ, अन्डरलाइन हटाइदिएँ। अब मैले माथि 1 नम्बरदेखि गर्दैछु है त। गरेका क्वेसनलाई मैले बोल्ड गराउँछु, तपाईँ नझुक्किनुहोस् भनेर। Create a minimum 5 slide with themes appropriate for the topic भनेको छ है। अब तपाईँलाई कुनै पनि एउटा टपिक जेनेरेट गरेर त्यो टपिक अनुसारको 5वटा स्लाइडहरू तयार पार भनेको छ है। अब हामीले यहाँ डकुमेन्ट त ओपन गरिसक्यौँ, केही पनि छैन होइन। अब हामीले यसमा तपाईँको यस्तो पनि हुनसक्छ है, सुरुमा तपाईँको यस्तो पनि हुनसक्छ, यो स्क्रिन देख्नु भएको छ, नत्र यस्तो हुनसक्छ, यसमा बिचमा क्लिक गर्ने बित्तिकै यतातिर यो थम्बनेलको रूपमा देखाइदिन्छ है त। अब 5वटा स्लाइड बनाउनु भनेको छ। 5वटा स्लाइड बनाउनको लागि कि त माथि होमबाट इन्सर्टमा गएर गर्दा पनि भयो, यसरी क्लिक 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 होइन, कि त तपाईँले सर्टकट प्रयोग गर्नुहुन्छ भने के गर्ने भन्दाखेरि कन्ट्रोल याम 3 पटक प्रेस गरे 3टा भयो, 4 पटक प्रेस गरे 4वटा भयो है। यहाँ के भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा स्लाइड हामीले बनाइसक्यौँ है। यसले के भनेको छ, थेम पनि भनेको छ होइन। अब त्यो थेमका लागि माथि यो डिजाइनमा गएर कुनै एउटामा क्लिक गर्नु छ तपाईँले। ल हेर्नु त, सबैको थेम एउटै भयो है। ल, जसमा तपाईँले क्लिक गर्नुहुन्छ उस्तै किसिमको थेम आउँछ र तपाईँले प्र्याक्टिकल दिने बेलामा, इक्जाम दिने बेलामा पनि एउटा आफूलाई मनपर्ने थेम तपाईँले चुज गर्नुपर्छ, जुन थेम तपाईँले चुज गर्दा पनि हुन्छ है त। क्वेसन नम्बर 1 सकियो। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले भनेको छ use at least 2 different slide layout भनेको छ है त। दुईटा फरक फरक लेआउट भनेको छ। अब हामीले होममा क्लिक गऱ्यौँ भनिसकेपछि हेर्नु त यहाँ लेआउट भनेको छ, अथवा इन्सर्ट गर्ने बेलामा पनि हामीले विभिन्न खालका लेआउटहरू चुज गर्न सक्छौँ। अब टाइटल सहितको हो कि हेडर सहितको मात्र हो कि कन्टेन्ट सहितको हो कि तपाईँको दुईटा कन्टेन्ट हो कि होइन, कस्तो किसिमले गर्ने भन्ने कुराहरू नयाँ स्लाइड थप्ने बेलामा पनि हुन्छ। यदि हामीले पहिले नै नयाँ स्लाइड बनाइसकेका छौँ भने माथि लेआउट भनेको छ, जुन स्लाइडमा जाने हो, जुन स्लाइडलाई परिवर्तन गर्ने हो त्यसमा क्लिक गर्ने अनि माथि लेआउटमा क्लिक गरेर यसरी चुज गरिदिने। ल, मैले ठ्याक्कै क्लिक गरेको छु, अलि फरक तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नु त, यो स्लाइड यस्तो आयो अनि अर्को स्लाइड भनेको अलि फरक आएको छ नि त होइन। त्यसले गर्दाखेरि use at least 2 different slide layout भनेको छैन। अब तपाईँले दिएका नि 5वटा स्लाइडहरूमध्ये कम्तीमा 3वटा स्लाइडमा एउटै किसिमको लेआउट गराउनुहोस् होइन, र कम्तीमा 2वटा स्लाइडमा अर्कै किसिमको लेआउट यसरी नै गराउन सक्नुहुन्छ है। अब हामी जाउँ तेस्रो क्वेसनमा। तेस्रो क्वेसनले भनेको छ insert clip art or photo to a slide. अब हेर्नुहोस् है, तपाईँले अफिस प्याकेजको 7, 10 अथवा त्योभन्दा तलको कुरा प्रयोग गर्दै हुनुहुन्छ, तलको सफ्टवेयर प्रयोग गर्दै हुनुहुन्छ भने क्लिप आर्ट तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ है त। तर तपाईँले विन्डो 10 मा तपाईँले अफिस 10 अनि 13, 16 अथवा त्योभन्दा माथिको प्रयोग गर्दै हुनुहुन्छ भने क्लिप आर्ट भन्ने हुँदैन, तपाईँले फोटो इन्सर्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँले सामान्य एउटा किबोर्डमा हेर्नुभयो भने प्रिन्ट स्क्रिन भनेको हुन्छ है, विन्डो की छ अनि प्रिन्ट स्क्रिन क्लिक गर्नुभयो भने एकचोटि स्क्रिन झ्याप्प निभे जस्तो गर्छ, त्यसपछि त्यो स्क्रिनसट भयो। स्क्रिनसटलाई तपाईँले गरिसक्नुभयो अनि कन्ट्रोल भी गर्नुभयो भने अब त्यो फोटोको रूपमा यहाँ के भयो, इन्सर्ट भइसक्यो। र तपाईँलाई विश्वास लागेन भने अहिले म डेस्कटपमा छु, डेस्कटपमा मैले डेस्कटपको स्क्रिनसट लिँदैछु, त्यसको लागि विन्डो प्लस प्रिन्ट स्क्रिन है, यो मैले प्रेस गरेँ। अब त्यसपछि म पावर पोइन्टमा आएँ र कन्ट्रोल भी गरेर यहाँ त्यो इमेजलाई राखेँ है। यसरी गर्न सकिन्छ। अर्को भनेको हामीले माथि इन्सर्टमा क्लिक गर्ने अनि पिक्चरमा क्लिक गर्ने अनि त्यसपछि डिभाइसमा क्लिक गर्ने अनि डिभाइसबाट तपाईँले पिक्चर खोज्ने है त, कहाँ पिक्चर छ कि छैन भनेर टक्क खोज्यो अनि यसलाई यसरी इन्स्टल गर्यो है। यसरी मैले इन्सर्ट गरिसकेको छु। इन्सर्ट गरिसकेपछि यसको साइज ठुलो सानो गराउने, कता राख्ने, कसो गर्ने भन्ने कुराहरू ड्र्याग एन्ड ड्रप गरेर गर्न सकिन्छ है। अब हामी जाउँ अर्को चौथो क्वेसनमा। चौथो क्वेसनले के भनेको छ भने insert different background for first and last slide है। यसले के भन्यो भन्नुहुन्छ भन्दाखेरि पहिलो स्लाइड र अन्तिम स्लाइडको ब्याकग्राउन्ड फरक राख्ने भन्यो है। अब हेर्नु त, यो स्लाइडमा पनि एउटै छ, यसमा पनि एउटै छ, यसमा पनि एउटै छ, फरक फरक स्लाइडमा पनि एउटै ब्याकग्राउन्ड छ। तर क्वेसनले के भन्यो, पहिलो र अन्तिम स्लाइडमा फरक ब्याकग्राउन्ड राख्ने। त्यसका लागि तपाईँ के गर्नुपर्छ भन्दाखेरि पहिलो र लास्टको स्लाइड छनौट गर्दा पनि हुन्छ, अथवा पहिलो छनौट गर्नु पहिला अनि डिजाइनमा क्लिक गर्नुहोस्। माथि तपाईँले डिजाइन गरेर देख्न सक्नुहुन्छ, यो डिजाइन भयो है, डिजाइन। अनि त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डिजाइनमा क्लिक गरिसकेपछि तपाईँले यो दायाँतिर है फर्म्याट ब्याकग्राउन्ड भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँलाई क्वेसनमा सोलिड फिल गर अथवा प्याटर्न फिल गर अथवा पिक्चर फिल गर भन्न सक्छ, तर यहाँ केही पनि भनेको छैन। तपाईँले यदि त्यो स्पेसिफिक खालको ब्याकग्राउन्ड चुज गर भनेको केसमा तपाईँले यहाँबाट यसरी छनौट गर्न सक्नुहुन्छ है। पिक्चर पनि छनौट गर्न सक्नुहुन्छ, कलर पनि छनौट गर्न सक्नुहुन्छ है। र हामीले यसरी फिल गरौँ एउटा ब्याकग्राउन्ड। मैले अहिले एउटा ग्रेडियन्ट फिल गरेँ, आयो। र तपाईँले यो आइसकेपछि तलतिर एप्लाई टु अल भनेको छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एप्लाई टु अल भनेको छ। हेर्नु त यहाँ एप्लाई टु अल भनेको छ। यसमा यो गर्नुभयो भने सबै स्लाइडमा तपाईँको यही ब्याकग्राउन्ड जान्छ है। तर तपाईँले यसमा मात्र क्लिक गर्नुभयो, केही पनि क्लिक गर्नु भएन भने त्यही स्लाइडमा मात्र तपाईँको ब्याकग्राउन्ड चेन्ज हुन्छ है। अब लास्टमा जानुहोस्, म जाँदैछु लास्टमा, अनि फेरि यो स्लाइडमा पनि ब्याकग्राउन्ड चेन्ज गर्दैछु अघि जसरी है त। सोलिड फिल गरेँ यसमा, ल यसमा चाहिँ फरक ब्याकग्राउन्ड मैले राखेँ है। र हेर्नु त लास्टको र सुरुको ब्याकग्राउन्ड फरक आयो, बिचको फरक आयो। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि apply a different picture style or picture effect to each picture in your presentation. ल यो क्वेसनले के भन्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँले इन्सर्ट गरेको जुन पिक्चर छ, मानौ यो पिक्चर भयो, यस्तै पिक्चर तपाईँले फरक फरक स्लाइडमा इन्स्टल गर्नुभएको छ, के अरे यस्तै पिक्चर तपाईँले फरक फरक स्लाइडमा इन्सर्ट गर्नुभएको छ भने यसको चाहिँ स्टाइल फरक गराउने है। मानौ तपाईँले यो पिक्चरलाई कपी गर्नुभयो अनि अर्को स्लाइडमा पनि राख्नुभयो। अब त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने मानौ तपाईँले यो पहिलो दोस्रो स्लाइडको यो पिक्चरको स्टाइल बदल्नु छ भने डबल क्लिक गर्नुहुन्छ। डबल क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ कि माथि आइसकेको छ है, यो जुन यो पिक्चर फर्मेट आएको छ यो पिक्चर एक्टिभ भएको छ है। अब तपाईँले यसमा क्लिक गर्नुहुन्छ। यसमा तपाईँले जब क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै यहाँ विभिन्न अप्सनहरू आएको हुन्छ है। अब तपाईँले बदल्न सक्नुहुन्छ है, हेर्नु त ल यही नै हो पिक्चरको स्टाइल भनेको। ल यसमा यस्तो राख्नुभयो र अर्को स्लाइडको यो पिक्चरमा फेरि यसमा पनि डबल क्लिक गर्नुहुन्छ, पिक्चर फर्मेट एक्टिभ हुन्छ अनि यसको पनि स्टाइल बदल्नुहुन्छ। ल यसलाई तपाईँले जस्तो गराउँदा पनि हुन्छ, यसको बर्डर चेन्ज गरिदिँदा पनि हुन्छ, यहाँबाट कलर चेन्ज गरिदिँदा पनि हुन्छ, आउटलाइन दिँदा पनि हुन्छ, वेट दिँदा पनि हुन्छ, बढाउँदा घटाउँदा जस्तो गराउँदा पनि हुन्छ है। स्टाइल जे होस् फरक पार्नु पर्यो है त। अब त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनेको छ भने हामीलाई select a transition and apply it all slide भनेको छ है। अब ट्रान्जिसन भनेको के हो भन्नुहुन्छ भन्दाखेरि स्लाइडहरू इन्ट्रोड्युस गर्ने माध्यम हो।
एउटा स्लाइड पछि अर्को स्लाइड कसरी आउने, कसरी देखाउने भन्ने कुराहरू ट्रान्जिसनले गर्छ। र अहिले हामीले यसलाई सो गऱ्यौँ भनिसकेपछि हेर्नु त केही पनि देखाएको छैन है। तर हामीले सबै स्लाइडलाई सेलेक्ट गऱ्यौँ अनि यहाँ ट्रान्जिसन भनेको छ माथि, हेर्नु त यसमा क्लिक गऱ्यौँ अनि एउटा ट्रान्जिसन छनौट गऱ्यौँ। अब हामी यसलाई सो गर्दाखेरि हेर्नु त एउटै किसिमले ट्रान्जिसन आएको छ। अब हामीलाई कहिलेकाहीँ क्वेसनमा के गर्छ भन्दाखेरि फरक फरक प्रेजेन्टेसनको लागि, फरक फरक स्लाइडको लागि ट्रान्जिसन फरक राख भन्न सक्छ है। त्यति बेला हामीले के गर्ने भन्नुहुन्छ भन्दाखेरि वान बाई वान सेलेक्ट गर्ने अनि यसरी ट्रान्जिसन छनौट गर्ने। हेर्नु त मैले फरक फरक राखिरहेको छु। ल अब एकपटक यसलाई हामीले भ्यू गरौँ है त, F5 press गरौँ। ल फरक फरक स्लाइडको लागि फरक फरक तरिकाले ट्रान्जिसन आएको छ है त। अब त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। Insert a header on notes or handouts that include your name and also insert a date time that update automatically. अब तपाईँले एक्जाममा यसरी तिम्रो नामै लेख भन्न त भन्दैन है, तर चाहिँ तिम्रो सिम्बल नम्बर लेख र डेट एन्ड टाइमलाई हेडरमा राख ह्यान्डआउटको अथवा नोटको भन्यो भने के गर्ने है, हेरौँ है। त्यसको लागि हामीले इन्सर्टमा क्लिक गरौँ अनि यहाँ हेर्नु त हेडर एन्ड फुटर भनेको छ, यसमा क्लिक गरौँ। अनि त्यसपछि यहाँबाट हामीलाई स्लाइडमा भनेको छैन, नोट्स एन्ड ह्यान्डआउटमा भनेको छ, त्यसले गर्दा यसमा क्लिक गरौँ अनि डेट पनि भनेको छ, क्लिक गरौँ। र हामीलाई क्वेसनमा के भनेको छ हेर्नु त, अटोमेटिकली भनेको छ नि त है, त्यसले गर्दाखेरि यो अटोमेटिकली सेलेक्ट गरौँ अनि कुनै एउटा डेट यहाँबाट छनौट गरौँ है। अनि तलतिर हेडरमा पनि क्लिक गरौँ अनि हेडरमा नाम दिउँ स्याम्पल बहादुर स्याम्पल। ल एउटा नाम भयो है। अब यसलाई हामीले एप्लाई गरौँ, एप्लाई टु अल गरौँ। खै त यसमा त कतै देखिएन स्याम्पल बहादुर स्याम्पल, न डेट देखियो। अचम्म नमान्नुहोस्, यो तपाईँले नोटमा गरे हो, ह्यान्डआउटमा गरे हो, त्यो भनेको प्रिन्ट गर्ने डकुमेन्टमा गरे हो है। अब कसरी हेर्ने, कन्ट्रोल पी गर्नुहोस्। कन्ट्रोल पी गर्ने बित्तिकै केही पनि आएको नै है। अब त्यसपछि यहाँ छ नि यो फुल पेज स्लाइड भनेको छ, यसमा क्लिक गर्नुभयो भनिसकेपछि हेर्नु त यहाँ नोट्स पेजमा क्लिक गर्नुहोस्, त्यो गर्दा पनि देखाउँछ है स्याम्पल बहादुर स्याम्पल आएको छ। अथवा तपाईँले ह्यान्डआउटको कुनै एउटा लेआउट चुज गर्नुहोस्, हेर्नु त यहाँ पनि आयो नि त, हरेक स्लाइडमा यसरी स्याम्पल बहादुर स्याम्पल अनि डेट पनि आएको छ है। यसरी हामीले गर्न सक्छौँ। त्यस्तै हामीलाई यहाँ अर्को क्वेसन दिएको छ, अर्को क्वेसनमा पनि सेम भनेको छ, तर चाहिँ डेट अटोमेटिकली अपडेट नबनेर म्यानुअली गर्ने भनेको छ अथवा कन्स्ट्यान्ट डेट राख्ने भनेको छ। त्यस्तो केसमा पनि हामीले के गर्छौँ भने अघि जसरी इन्सर्टमा जान्छौँ अनि हेडर एन्ड फुटरमा क्लिक गर्छौँ अनि हेर्नु त डेट एन्ड टाइममा क्लिक गर्छौँ है। अनि त्यसपछि यहाँ तल फिक्स भनेको छ नि, यो माथिकालाई हटाइदिएर फिक्समा क्लिक गर्छौँ अनि एउटा डेट राख्छौँ अनि एप्लाई गर्छौँ है। एउटामा एप्लाई गरियो भनिसकेपछि त्यो एउटामा मात्र आयो। हेर्नु त अहिले यहाँ आएको छ नि, अहिले हामीले के गर्यौँ भन्दाखेरि स्लाइडमा मात्र गऱ्यौँ है। इन्सर्टमा गएको बेलामा स्लाइडमा छनौट गरेका थियौँ, त्यो भएको हुनाले स्लाइडमा आयो। यही कुरालाई हामीले नोट्स एन्ड ह्यान्डआउट्समा गर्ने भने यसमा क्लिक गर्छौँ अनि त्यसपछि तलबाट कुनै कुरा लेख्छौँ अनि यो फिक्समा क्लिक गर्छौँ अनि एप्लाई टु अलमा क्लिक गर्छौँ है। ल यो भयो भनिसकेपछि अब हामीले के गर्यौँ, अटोमेटिकली अपडेट नहुने डेट राख्यौँ है। अब हामी जाउँ अर्को क्वेसनमा, insert a footer on slide with your name and slide number. ल स्लाइड नम्बर सहित तिम्रो नामसहित फुटरमा लेख केही भनेको छ है। अब जाउँ हामी यतातिर हाम्रो स्लाइडमा। अब कुनै एउटा स्लाइडमा क्लिक गरौँ अनि त्यसपछि इन्सर्टमा जाउँ अनि हेडर फुटरमा क्लिक गरौँ अनि त्यसपछि यहाँ हेर्नु त फुटर भनेको छ नि, फुटर। यति बेला तपाईँले यो नोट्स एन्ड ह्यान्डआउट छनौट गर्नु हुँदैन है। हामीलाई के भनेको छ, स्लाइडमा भनेको छ है, स्लाइड्समा। त्यो भएको हुनाले यो स्लाइड छनौट गर्ने अनि हेडर फुटरमा यो हेडरलाई क्लिक नलाउने, हामीलाई अहिले चाहिँ फुटरमा क्लिक लाउने है। हामीलाई फुटर भनेको छ नि त होइन र, फुटर भनेको छ। अब फुटरमा के लेख्छौँ, स्याम्पल बहादुर स्याम्पल, स्याम्पल कुमारी स्याम्पल है त। अनि एप्लाई टु अल गरिदिने। ल अब अहिले हाम्रो यहाँ आइसकेको छ है। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई कन्ट्रोल पी गर्ने बेलामा हेर्नु त स्याम्पल बहादुर स्याम्पल आएको छ यसमा पनि। ल यसलाई चाहिँ प्रिन्ट गरिसकेपछि मात्र देखिन्छ है यो कुरा। ल र यसरी तपाईँले देखेन आफूले गरेको कुरा भने यो माथि यो भ्यूबाट पनि यो ह्यान्डआउट मास्टरमा क्लिक गर्नुभयो, त्यहाँ पनि यसरी देख्न सक्नुहुन्छ है, फुटरमा आएको छ है। अनि त्यसपछि तपाईँले अर्को चाहिँ यो भ्यूमा गएर फेरि चाहिँ यो नोट मास्टरमा गर्नुभयो भनिसकेपछि पनि यो कुराहरू देखिन्छ है। ल अब हामी अर्को क्वेसनतिर जाउँ है त। अर्को क्वेसनले के भन्छ भन्नुहुन्छ भन्दा on one slide include a table having at least two rows and columns है। दुईवटा रो र कोलुम भएको एउटा के गर्ने टेबल बनाउने भनेको छ। अब त्यसको लागि हामी पावर पोइन्टमा जान्छौँ अनि त्यसपछि स्लाइड 2 मा है के गर्ने भन्दाखेरि 2 × 2 को एउटा टेबल इन्सर्ट गर्ने। इन्सर्टमा जान्छौँ अनि टेबलमा 2 × 2, ल यति नै भयो। यसमा पनि केही लेखाउन, सिरियल नम्बर, नेम 1 राम। ल हेर्नु त भयो नि, दुईटा रो दुईटा कलम भएको टेबल आइसक्यो। यति नै भनेको यसले है। अर्काले के भनेको छ, insert a chart on a slide, स्लाइडमा चार्ट राख्ने है। त्यसको लागि पनि फेरि अब स्पेसिफिक स्लाइड भन्न सक्छ है तपाईँलाई। इक्जामको बेला 2 नम्बर स्लाइडमा, 4 नम्बर स्लाइडमा, 1 नम्बर स्लाइडमा चार्ट राख भन्न सक्छ। अहिलेको लागि मैले 1 नम्बरमा गएँ अनि त्यसपछि यहाँ इन्सर्टमा क्लिक गर्ने अनि चार्ट हेर्नु त चार्ट। अब तपाईँलाई स्पेसिफिक चार्ट भन्यो भने तपाईँले column chart, line chart, bar chart, pie chart होइन एउटा छनौट गर्नु पर्यो। तर चाहिँ तपाईँलाई कुनै पनि भनेको छैन, चार्ट भनेको मात्र छ भने जुन चार्ट राख्दा पनि तपाईँले हुन्छ है। एउटा राख्नु चाहिँ यसरी। अब यो चार्ट यहाँ आइसक्यो है, आउँदैछ, एकैछिन वेट गर्नुहोस्। ल आइ पनि सक्यो। यसको लागि माथि डेटा पनि आइसकेको छ। यो डेटा तपाईँले बढाउनु भयो घटाउनु भयो भने तलको चार्टको आकार पनि बढ्छ है त। यसलाई इन्टु गरिदिनुहोस् र तपाईँलाई स्पेसिफिक चार्ट बना भनेर भन्यो भने तपाईँले त्यो डाटा फरक गराउनु पर्यो होइन, भनेन भने तपाईँले यत्तिकै राख्नु पर्यो है त। त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनेको छ भने insert word art to the title or utilize word art to the title slide भनेको छ। अब टाइटल स्लाइडमा वर्ड आर्ट प्रयोग गर भनेको छ। यसलाई स्पेसिफिक स्लाइडमा पनि भनेको छैन। मानव अहिले म तेर्सो स्लाइडमा गएँ होइन, यति बेला लेखेको टाइटलमा मानव यहाँ त पिक्चर स्लाइड रहेछ होइन, यसको टाइटल यहाँ छ है। ल स्याम्पल टाइटल लेखेँ अनि त्यसपछि यसलाई चाहिँ के गर्ने, वर्ड आर्ट प्रयोग गर्ने भनेको छ। त्यसको लागि माथि इन्सर्टमा जाने, यो टेक्स्टलाई छनौट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। छनौट नगरेको केसमा इन्सर्टमा जाने अनि यहाँबाट वर्ड आर्टमा क्लिक गरेर एउटा छनौट गर्ने है। तर तल आयो होइन, यसलाई अन्डु गरिदिनुहोस्। यस्तो बेला तलको यो जुन टाइटल छ यसलाई छनौट गरेर यहाँ माथिबाट हेर्नु त ठक्क चुज गरिदिनुहुन्छ है। अब यो चाहिँ वर्ड आर्टको रूपमा यसरी आइदियो। केमा आयो भन्दाखेरि उही टाइटलमा आयो नि त होइन, नयाँ बक्स आएन नि त होइन। यसरी हामीले लिन सक्छौँ। र यसो गर्दा यदि तपाईँलाई गाह्रो पऱ्यो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्सर्टमै गएर वर्ड आर्टमा क्लिक गर्नुहुन्छ अनि एउटा छनौट गर्नुहुन्छ अनि my word art, ल यसलाई लेखेर तलतिर राखिदिनुहुन्छ है। अनि यो टाइटलवालालाई हटाइदिनुहुन्छ है, सेलेक्ट गर्नुहुन्छ, डिलिट की प्रेस गर्नुहुन्छ, यसलाई पनि हटाइदिनुहुन्छ है। ल यति गर्दा पनि तपाईँले हुन्छ है त। अब अर्को क्वेसनमा जाउँ। यसले के भनेको छ भन्दा apply the same bullet and or numbering on all slide that require them भनेको छ है। अब यसले के भन्यो भन्दाखेरि तपाईँलाई चाहिने जुन जुन स्लाइडमा नम्बर्स अथवा बुलेट्स अथवा लिस्ट तयार पारिदिनुहुन्छ त्यसमा एउटै किसिमको नम्बर प्रयोग गर भनेको छ है। अब माथिका क्वेसनहरूलाई त्यही तरिकाले गर्ने तपाईँले गर्नुहोला होइन। मैले यहाँ त्यो किसिमका स्लाइडहरू राख्छु है त, जस्तो लिस्टहरू राख्छु है। त्यसको लागि मैले यहाँबाट लेआउटमा गएर यो कन्टेन्टवाला टाइटल एन्ड कन्टेन्टवाला छनौट गरेँ र यो माथिकालाई मैले यो काम भएन है, यसलाई मैले हटाइदिन्छु यसलाई, अनि यहाँ लेखिदिन्छु ओन अथवा यसो लेखौँ न गुल्मी, गुल्मी, प्युठान, सल्यान, झापा, जाजरकोट। ल अब हामीले यो आएको छ लिस्ट, यसमा चाहिँ बुलेट लिस्ट आएको छ है। त्यो चाहिँ हामीले यहाँबाट यो होममा गएर यहाँबाट बुलेटहरू फरक फरक राख्न सक्छौँ है, यसरी राख्न सकियो। र कहिलेकाहीँ नम्बर राख्ने हो भने यहाँबाट पनि यसरी नम्बर 1 2 ABCD III ठुलो सानो राख्न सकिन्छ है। अब यही तरिकालाई हामीले अन्य स्लाइडमा पनि लिस्टहरू प्रयोग गरेका छौँ भने सेम यही स्टाइलले कपी गर्ने हो। त्यसैले गर्दा यसलाई कपी गरौँ अनि अर्को स्लाइडमा जाउँ, मानौँ यसमा जाउँ अनि यसलाई पेस्ट गरिदिउँ है। अब यो आइ पनि सकेको छ है, यो आइसकेको छ, तर यो लेआउट चाहिँ फरक भएको हुनाले यो गिजिमिजी आएको छ नि त हैन। त्यसले गर्दा माथि यो लेआउटमा क्लिक गरेर यसलाई यो टाइटल एन्ड कन्टेन्टमा क्लिक गरौँ अनि त्यसपछि यहाँ चाहिँ सबैलाई हटाइदिउँ, सबैलाई हटाइदिउँ अनि पक्नु है त, सबै हटाइदिने, सरी सबैलाई हटाइदिइसकेपछि यसलाई पेस्ट गरिदिने। अब आयो र बाँकी अब यसलाई टाइटल चाहिएको छ भने फेरि थप्न सकिन्छ अथवा यसैलाई कपी पेस्ट गर्न सकिन्छ माथितिर हैन। यसरी हामीले राख्न सकिन्छ है। र यो स्लाइडमा पनि त्यही भयो, यो स्लाइडमा पनि त्यही भयो, हेर्नु त एउटै स्टाइल भयो नि त। यदि हामीले बुलेट लिस्ट प्रयोग गरेका छौँ भने पनि त्यही गर्ने, त्यसो गर्दा पनि हुन्छ। अर्को तरिका तपाईँले के गर्ने भने यही स्लाइड छ नि, यो स्लाइडको तलमाथि एउटै छ नि त हैन, मानव स्याम्पल स्लाइड भयो। अब यही स्लाइडलाई कपी गरिदिने, यसमा क्लिक गरिदिने अनि कन्ट्रोल सी कन्ट्रोल भी गरिदिने है। यसरी तलमाथिको जुन स्लाइडमा भएको लिस्टहरू छ एउटै आएको छ है। अब अर्को क्वेसनमा जाउँ। Apply appropriate animation to at least two slide भनेको छ। ल कुनै दुईवटा स्लाइडमा चाहिँ एनिमेसन प्रयोग गर्ने भने। अब एनिमेसन पनि हामीले स्लाइडभित्रको अब्जेक्टहरू, स्लाइडभित्रको अब्जेक्ट के के हुनसक्छ भन्दाखेरि तपाईँले इन्सर्ट गरेको फोटो हुनसक्छ, चार्ट हुनसक्छ, टेक्स्ट हुनसक्छ, आइकनहरू हुनसक्छन् हैन, जे पनि हुनसक्छ कि हैन। त्यसलाई हामीले अब्जेक्ट भन्छौँ। अब्जेक्टमा हामीले एनिमेसन दिन सक्छौँ। सिङ्गो स्लाइडमा हामीले ट्रान्जिसन दिने हो, स्लाइडभित्रको जुन अब्जेक्ट छ त्यसमा चाहिँ एनिमेसन दिने हो है त। तपाईँलाई इक्जामको बेला निश्चित स्लाइडमा दिए भन्यो भने त्यहीमा दिने है। अब अहिले हामीलाई यहाँ दुईवटा स्लाइडमा भनेको छ। अब एउटा स्लाइडमा मैले क्लिक गरेँ अनि चाहिँ हेर्नु त स्लाइडमा हामीले एनिमेसन दिने बेलामा पहिला जसलाई एनिमेसन दियौँ त्यो सुरुमा आउँछ है। जस्तै हेर्नुहोस् है, मैले पहिला यो तल्तिर लगाएर दिएँ, जुन यो कन्टेन्टवाला छ यसलाई दिएँ एनिमेसन अनि फ्लट इन गरेँ। ल अनि त्यसपछि टाइटलमा क्लिक गरेँ, फेरि मैले यसलाई वाइपमा क्लिक गरेँ। ल अब यही स्लाइडलाई मात्र हेरौँ है त। यही स्लाइडलाई मात्र हेर्नका लागि सिफ्ट प्लस F5 press गरौँ। ओके आयो। अब हेर्नु त पहिला त माथि टाइटल आउनु पर्ने थियो नि त, टाइटल नआएर कन्टेन्ट आयो अनि बल्ल पो टाइटल आयो। अब यस्तो केसमा हामीले के गर्ने भन्दाखेरि हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ। एनिमेसन प्यान भनेको छ, एनिमेसनभित्रको एनिमेसन प्यान छ है, यसमा क्लिक गर्ने अनि हेर्नु त यो टाइटल भनेको छ नि, यसलाई चाहिँ माथि लैजाने, यसरी ड्र्याग गरेर माथि गयो। अब यसलाई सिफ्ट प्लस F5 press गरौँ। ल पहिला टाइटल आयो, त्यसपछि तलतिरको कन्टेन्ट आयो। ल अब यसमा पनि तपाईँले अर्को के ख्याल गर्नुहोस् भन्दाखेरि यो तलको कन्टेन्ट हामीले क्लिक गरेपछि मात्र आएको छ नि त हैन, त्यसले गर्दाखेरि यो माथि हेर्नु त ओन क्लिक भन्ने ठाउँमा यसलाई विथ प्रिभियस गरौँ अथवा आफ्टर प्रिभियस गरौँ अनि यसलाई फेरि सिफ्ट F5 press गरौँ। ल हेर्नु त मैले केही पनि गरेको छैन, हात माथि राखेको छु, हात माथि राख्दा पनि आफै पो आयो, अचम्म पो छ बा हैन। ल यो काम हामीले गऱ्यौँ है। अब अर्को छ on two slides insert appropriate shapes with text. ल अब यो क्वेसनले के भन्यो भन्नुहुन्छ भन्दाखेरि दुईवटा स्लाइडमा चाहिँ एप्रोप्रिएट के गर्ने, सेप इन्सर्ट गर्ने र टेक्स्ट लेख्ने भन्यो। सेप राखेर टेक्स्ट राख्ने त्यसभित्र है, दुईवटा स्लाइडमा। मानव यही स्लाइडमा मैले गर्दैछु है। यसमा क्लिक गरेँ अनि इन्सर्टमा क्लिक गरेँ अनि यसमा सेपमा क्लिक गरेँ अनि रेक्टेङ्गल चुज गरेँ अनि यसलाई ड्र्याग गरेँ। ल यसमा के गरेँ, रेक्टेङ्गल RECTANGLE rectangle. अब तपाईँले इक्जाममा रेक्टेङ्गल नलेख्ने कि है, जस्तो तपाईँले यो एजुकेसनको बारेमा स्लाइड बनाउँदै हुनुहुन्थ्यो भने यसमा एजुकेसन लेखिदिने, EDUCATION education.
मैले एजुकेसन रेक्टेङ्गल लेखिदिएँ। अब दुईवटा स्लाइडमा भनेको छ, अर्को स्लाइडमा जाने है, अनि इन्सर्ट गर्ने, अनि यसमा चाहिँ अर्को सेप राखौँ न हामीले है, यो ओभल राखौँ। ल OVL oval logo. ल अब कहिलेकाहीँ तपाईँले यहीभित्र पनि फरक फन्ट प्रयोग गरेर भन्न सक्छ कि, त्यसो बेला यहाँ होममा गएर चाहिँ हेर्नु त यहाँबाट फन्ट प्रयोग गर्ने, त्यसलाई अन्डरलाइन लाउने, अब के के गर्ने सबै कुरा गर्ने हो। तपाईँले योभन्दा पहिलेको मास्टर भिडियो हेर्ने अथवा माइक्रोसफ्ट वर्डमा गरेका काम हेर्नुभयो भने तपाईँलाई सहज हुनेछ। अब अर्को क्वेसनमा जाउँ। Insert comment on second slide with this is final slide. Final slide, this is final slide लेखेर दोस्रो स्लाइडमा कमेन्ट गर्ने, प्रतिक्रिया दिने है। त्यसको लागि हामी के गर्छौँ भने दोस्रो स्लाइड भनेको यो पहिलो, यो दोस्रो, यसमा कमेन्ट गर्ने हो। त्यसको लागि यहाँबाट इन्सर्टमा क्लिक गर्ने है। इन्सर्टमा क्लिक गरेर हेर्नु त कमेन्ट भनेको छ, कमेन्टमा क्लिक गर्छौँ अनि के लेख्ने यसमा, this is final slide, this is final slide. Okay, अब इन्टर प्रेस गर्दा पनि हुन्छ अनि बाहिर के प्रेस गर्दा पनि हुन्छ, आइसकेको छ है। र तपाईँले यता हेर्नुभयो भने पनि यहाँ देख्न सक्नुहुन्छ यो कमेन्ट है। अब त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। Create a custom slide show from the slide you created including only odd slide. ल अड स्लाइड प्रयोग गरेर, बिजोड स्लाइड प्रयोग गरेर छुट्टै स्लाइड सो तयार पार भन्यो। अब कतिले के प्रयोग गर्छन् भन्दाखेरि यही स्लाइडमा पनि यो एक, यहाँ कति छ, 1 2 3 4 5 छ है, 1 3 5। ल 1 3 5 भनेको बिजोड स्लाइड हो। यतिलाई कपी गर्ने अनि नयाँ साइड है, नयाँ स्लाइडमा कन्ट्रोल एन प्रेस गरेर नयाँ स्लाइडमा पेस्ट गरिदिने अनि यसलाई चाहिँ सेभ गरिदिने गर्छन् है। यो चाहिँ नयाँ सो भने होइन है, यो भनेको गलत काम हो। त्यसको लागि के गर्ने भन्दाखेरि माथि स्लाइड सो भनेको छ है, यसमा क्लिक गर्ने अनि त्यसपछि कस्टम स्लाइड सोमा क्लिक गर्ने अनि कस्टम सोमा क्लिक गर्ने अनि यहाँ न्यूमा क्लिक गर्ने। त्यसपछि यो कस्टम सो 1 ठिकै छ, ओके छ, यसको नाम ठिकै छ, योभन्दा फरक नाम पनि हामीले दिन सक्छौँ। अनि तलबाट 1 3 5 अड स्लाइड भनेको त यही नै हो। यो छनौट गरेर एडमा क्लिक गर्छौँ अनि ओके गर्छौँ। अब हामी यसलाई सो गरौँ है त। ल हेर्नु त, पहिलो स्लाइड, तेस्रो स्लाइड, हेर्नु त तिनवटा स्लाइडमा देख्यौँ नि त। हामीले बनाएको पाँचवटा स्लाइड थियो तर देखायो तिनवटा स्लाइड। स्लाइडभित्र पनि नयाँ स्लाइड जस्तो बनाउँछौँ भने है, यो बहाना गरेको मात्र हो, हुनलाई एउटै फाइल हो, तर त्यसमा पनि विभिन्न खालका कन्टेन्टहरू, विभिन्न सेक्सन अनुसारको, विभिन्न च्याप्टर अनुसारको हामीले फरक फरक सो गर्न सक्छौँ कि। जस्तो तपाईँले कार्यालयमा हाकिमले देखाउने स्लाइड एउटा छ अनि लेखाले देखाउने स्लाइड एउटा छ भने एउटै स्लाइड फाइलमा जुन फाइल तपाईँले तयार पार्नुभयो त्यसमा पनि एउटैमा क्लिक गर्ने बित्तिकै हाकिम र लेखापालले, एकाउन्टेन्टले चाहिँ एउटै स्लाइडमा काम गर्न सक्छन्, एउटै स्लाइडबाट देखाउन सक्छन् भन्न खोजेको कि यो भनेको है, यसले यति भनेको। र अर्को क्वेसनमा जाउँ। Insert a logo to the center of slide भनेको छ। ल सबै स्लाइडको सेन्टरमा लोगो राख्ने। अब लोगो भनेको तपाईँले सामान्य छाप लोगो भन्ने बुझिन्छ होइन, इन्टरनेटबाट खोज्न नलाग्ने क्या तपाईँले। अब फेरि इन्टरनेटमा गएर लोगो राख्छु राम्रो राख्छु भनेर प्रयास नगर्ने इक्जामको बेला। त्यति बेला तपाईँले के गर्ने, सिम्पल इन्सर्ट गर्ने, इन्सर्टमा सेपमा क्लिक गर्ने अनि यहाँबाट एउटा ओभल सेप लिउँ है, अनि लोगो यसमा LOGO logo लेखौँ। अब हेर्नु है, यहाँ बहुत ख्याल गर्नुपर्ने कुरा छ। अब सेन्टरमा राख्नको लागि यो सेपमा क्लिक गरेर माथि हेर्नु त अलाइन भनेको छ, अलाइन सेन्टरमा क्लिक गर्ने अनि अलाइन के गर्ने, मिडिलमा क्लिक गर्ने। अब यो बल्ल सेन्टरमा आयो। अब यही चिजलाई हामीले कन्ट्रोल सी गर्छौँ अनि त्यसपछि अर्को स्लाइडमा जान्छौँ, कन्ट्रोल बी गर्छौँ, अर्को स्लाइडमा जान्छौँ, कन्ट्रोल बी गर्छौँ। यसो गर्ने होइन है, यसो गर्दै गर्ने होइन। तपाईँले गर्ने के हो भन्नुहुन्छ भन्दाखेरि यसलाई मैले अन्डु गरेँ, हटाइदिएँ। तपाईँले गर्ने के हो भन्दाखेरि माथि भ्यूमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि स्लाइड मास्टरमा क्लिक गर्नुहुन्छ। हेर्नु त स्लाइड मास्टर, अनि त्यसपछि सबभन्दा माथि आएर यसमा तपाईँले त्यो लोगो राख्नुहुन्छ, इन्सर्टमा जानुहुन्छ अथवा तपाईँले कपी गरेको चिजलाई पेस्ट गर्दा पनि हुन्छ यसरी यहाँ होइन, तर तपाईँले सुरुमा त्यो त गर्नुहुन्न होइन, पहिला तयार त पार्नुहुन्न लोगो। इन्सर्टमा गएर स्लाइड मास्टरभित्र पहिला जाने, इन्सर्टमा जाने, सेपमा जाने अनि यहाँबाट कुनै एउटा सेप लिनुहुन्छ तपाईँले होइन, अनि यसमा के लेख्नुहुन्छ, लोगो लेख्नुहुन्छ है।
अब लोगो लेखेर अघि जसरी यहाँबाट अलाइन गर्नुहुन्छ, सेन्टर गर्नुहुन्छ, अलाइन गर्नुहुन्छ, मिडिल गर्नुहुन्छ है, सेन्टरमा आयो। अब भ्यूमा गएर यसलाई नर्मल भ्यूमा बदल्नुहुन्छ। अब हेर्नु त सबै सेन्टरमा आएको छ नि त लोगो त आयो, कति राम्रो भयो है। यसले भन्न खोजेको यही नै हो है त। अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसनले के भनेको छ भन्दा insert the screenshot of all files you created. यसले के भन्यो भन्दाखेरि तपाईँले प्र्याक्टिकल दिने बेलामा जति पनि फाइल, नेपाली टाइपिङ, अङ्ग्रेजी टाइपिङ, अब सेटिङका कुराहरू, ती कुराहरूलाई स्क्रिनसट गर्ने अनि चाहिँ एउटा स्लाइडमा राख्ने भनेको है। अब तपाईँ कहाँ जाने, डेस्कटपमा तपाईँले बनाएको फोल्डर छ, यसमा क्लिक गर्नुहुन्छ। अब यसलाई स्क्रिनसट गर्नका लागि त simple window plus print screen भनेको छ, F12 देखि उतापट्टि हुन्छ प्रायः त्यो कि, त्यसमा क्लिक गर्नुहुन्छ, स्क्रिनसट भइसक्यो। अथवा तपाईँले तल सर्च बक्समा गएर स्न्यापिङ टुल हान्नुहुन्छ, के स्न्यापिङ टुल, SNAPPING, ल स्न्यापिङ टुल्स यहाँ आएको छ, यसलाई क्लिक गर्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि न्यूमा क्लिक गर्नुहुन्छ। अनि के गर्नुहुन्छ भन्दाखेरि आयो हेर्नु त, यसरी ड्र्याग गर्नुहुन्छ। ड्र्याग गर्ने बित्तिकै यो स्क्रिनसट भयो, यो चाहिँ कपी भयो। अब यसलाई चाहिँ मिनिमाइज गर्नुहुन्छ। मिनिमाइज गरेर तपाईँको पावर पोइन्टमा जानुहुन्छ। अनि कहाँ राख्ने त, अब पहिलो स्लाइडमा भनेको छ भने पहिलोमा राख्ने, दोस्रोमा भनेको छ भने दोस्रोमा राख्ने, तेस्रोमा भनेको छ भने तेस्रोमा राख्ने। राख्ने कसरी भन्दाखेरि कन्ट्रोल बी प्रेस गर्ने है त। सजिलो छ है। अब यसको पनि साइज सानो गराउन चाहनुहुन्छ। अब हेर्नु त तपाईँले राखेको जुन पछाडिको कन्टेन्ट त के गयो, धोप्यो नि त होइन, त्यसले गर्दा कन्ट्रोल बी गर्नुहुन्छ। अनि यसको साइज यसरी तलमाथि ड्र्याग गर्न सक्नुहुन्छ है। यसरी ड्र्याग गरेर कुनै एउटा पर्टिकुलर भागमा दायाँ बायाँ तल माथि राख्न सक्नुहुन्छ है। मैले यसरी नै राखेँ है त। अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि apply two different themes for both odd and even slide. Odd र इभन स्लाइडको लागि, जोड र बिजोड स्लाइडको लागि दुईटा फरक फरक थेम प्रयोग गर्यो भन्यो है। अब हामीले जुन हाम्रो स्लाइड छ यसमा एउटै किसिमको थेम्स प्रयोग गरेका छौँ है। हेर्नु त एउटै छ नि त हो, त्यसले गर्दाखेरि हामीले थेम्स प्रयोग फरक फरक गर्नको लागि छनौट गर्ने, पहिलो स्लाइड एउटै भयो अथवा एकपटक हामीले सबै छनौट गरौँ अनि यहाँबाट डिजाइनमा गएर एउटा थेम्स चुज गरौँ है, सबैमा एउटा आयो। अब अल्टरनेटिभली दुई प्रेस गरौँ अनि चार प्रेस गरौँ अनि माथिबाट फेरि अर्को चुज गरौँ। ल हेर्नु त यसमा फरक आयो, यसमा फरक आयो, यसमा फरक आयो, यसमा फरक आयो हैन। यसरी हामीले अल्टरनेटिभली थिम्स प्रयोग गर्न सक्छौँ फरक फरक स्लाइडमा। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसनले के भन्छ भन्दा insert new title with name, के अरे insert new title slide with name hidden slide and hide it from show. अब एउटा नयाँ स्लाइड बनाउने रे, नयाँ स्लाइड बनाउने अनि त्यसको नाम लेख्ने हिडन स्लाइड अथवा त्यसको टाइटलमा हिडन स्लाइड लेख्ने अनि त्यसलाई हाइड गर्ने भनेको छ है। अब जनरली हामीले कुनै पनि पावर पोइन्टमा स्लाइडलाई हाइड गरेका छौँ भने त्यो देखिँदैन। अब म लुकेँ अहिले, ल हेर्नु है, मैले आँखा धपेँ भने अब मेरो आँखा त देखिँदैन नि त होइन। त्यसले गर्दाखेरि अब यसमा पनि एउटा स्लाइड थपौँ हामीले, कन्ट्रोल एम प्रेस गरौँ अथवा हामीले माथि इन्सर्टबाट होममा गए पनि हुन्छ, होमबाट इन्सर्ट स्लाइड अनि यहाँबाट टाइटल ओन्ली भनेको छ, यो क्लिक गरौँ अनि यहाँ लेखौँ कि हिडन स्लाइड। ल हिडन स्लाइड भयो। अब हामीले यसलाई के गरौँ, माथिको स्लाइडबाट हामीले यसलाई हेरौँ है त। सिफ्ट F5 press गरौँ। ल हिडन स्लाइड त आयो, तर स्लाइडमा हामीले यसलाई देखाउने होइन नि त। त्यसले गर्दा के गर्ने भन्दा राइट क्लिक गर्ने अनि हाइड स्लाइड गर्ने। हेर्नु त हाइड स्लाइड। ल अब माथिको स्लाइडबाट हामीले सो गरौँ, सिफ्ट F5 press गरेँ मैले। ल मुनितिरको स्लाइड त आएन त, हाइड पो भएछ होइन। अब तपाईँले इक्जाममा हाइड गर भनेको छ, हामीले हाइड गऱ्यौँ, तर कहिलेकाहीँ भुलवश हाइड हुनसक्छ। त्यस्तै बेला फेरि सो गर्नको लागि राइट क्लिक गरेर त्यही हाइड स्लाइडमा क्लिक गर्नुभयो भने फेरि यसलाई सो गर्नुभयो भने त्यो हाइड गरेको स्लाइड पनि यसरी देखिन्छ है त। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसनले के भनेको छ भन्दा differentiate slide with different section with name section 1 and section 2। अब यसले के भन्यो भन्दाखेरि एउटा कक्षामा केटा र केटी छन्, केटालाई छुट्टै केटीलाई छुट्टै गरा।
अथवा लोकसेवाको पनि तपाईँले तयारी गरेको विषय फरक छ नि त हैन। फर्स्ट पेपरलाई एकतिर पार, सेकेन्ड पेपरलाई अर्कोतिर पार, यस्तै भनेको। यो स्लाइडमा हामीले अब 6वटा स्लाइड छन् है। 6वटा स्लाइडमध्ये 3वटालाई छुट्टै सेक्सनमा विभाजन गर्ने, 3वटालाई छुट्टै सेक्सनमा विभाजन गर्ने। त्यसको लागि पहिलो स्लाइडमा क्लिक गर्ने अनि राइट क्लिक गर्ने अनि यहाँ सेक्सन हेर्नु त 8 सेक्सन भनेको छ, यसलाई सेक्सन 1 लेखौँ। तपाईँलाई नाम जे भनेको छ त्यही लेख्नुपर्छ है। अनि रिनेममा क्लिक गरौँ, ओके गरौँ। पहिलो सेक्सन भयो। अब एउटा मात्र सेक्सन भयो नि त हैन, त्यसले गर्दा हामीलाई दुईवटा सेक्सन बनेको छ। अनि तल आएर यो तेस्रो स्लाइडमा क्लिक गरेर राइट क्लिक गर्ने अनि त्यसपछि 8 सेक्सनमा क्लिक गर्ने। अब यसमा सेक्सन 2, तपाईँलाई इक्जामको बेला चाहिँ सेक्सनको नाम के लेख्ने भन्छ त्यही अनुसार तपाईँले गर्नुपर्छ है त। अब हेरौँ अर्को question, insert at least 2 bullets or numbers list and apply different animation to each list. ल हेर्नुहोस् है, यसले के भन्यो भन्दाखेरि कम्तीमा पनि दुईवटा बुलेट लिस्ट तयार पार्ने अथवा नम्बर लिस्ट तयार पार्ने, त्यसपछि डिफ्रेन्ट एनिमेसन तयार पार्ने रे है। जस्तै हेर्नुहोस् है, मानौ हामीले यो स्लाइडमा यिनी लिस्टहरू तयार पारेका थियौँ। अब एनिमेसनमा क्लिक गरौँ, एनिमेसन हामीले दिएका छैनौँ, यसलाई सो गरौँ। हेर्नु त कुनै पनि एनिमेसन दिएका छैनौँ नि त। अब एनिमेसन दिउँ। एनिमेसन दिँदाखेरि के गर्ने भन्दाखेरि यसलाई फरक खालको एनिमेसन दिने, यसलाई फरक दिने, यसलाई फरक दिने, अथवा फरक फरक लिस्टलाई फरक फरक खाले एनिमेसन दिने हो भने छनौट गर्छौँ, माथिबाट एनिमेसनबाट एउटा चुज गर्छौँ। दोस्रोमा मैले छनौट गरेँ, त्यसपछि अर्को वाइपमा क्लिक गरेँ, तेस्रोमा छनौट गरेँ अनि त्यसपछि फेरि यसलाई फ्लाइ इनमा क्लिक गरेँ, चौथोमा क्लिक गरेँ अनि त्यसपछि यसलाई चाहिँ व्हिलमा गरेँ। अब यसलाई मैले सो गर्छु, सिफ्ट F5 press गरेँ भने अब हेर्नु त क्लिक गर्ने बित्तिकै फरक फरक तरिकाले यो एनिमेट हुँदै आयो है। यसरी हामीले एउटै स्लाइडमा भएको अब्जेक्ट छ त्यो अब्जेक्टलाई फरक फरक खालका दुईवटा तिनवटा एनिमेसन दिन सक्छौँ, अथवा लिस्ट छ भने पनि फरक फरक लिस्टका लागि फरक फरक खालको एनिमेसन हामीले दिन सक्छौँ है त। अब त्यसै गरी अर्को क्वेसनले के भन्छ, for the title of second slide apply more than 2 animation. ल भर्खर भनेको कुरा है। यसले के भन्यो भन्दाखेरि सेकेन्ड स्लाइडको टाइटललाई एकभन्दा बढी अथवा दुईभन्दा बढी के दिने, एनिमेसन दिने। ल यो भनेको यसको सेकेन्ड स्लाइडको टाइटल हो, यसमा हामीले एनिमेसन दियौँ है त। यो वाइप भइसकेको छ नि त। ल यसलाई हामीले हेरौँ, यसलाई हेर्दाखेरि हेर्नु त एउटा एनिमेसन त आइसक्यो। अब यसमा थप अर्को एनिमेसन राख्ने हो भने यसलाई छनौट गर्ने, यहाँ वाइप भइसकेको छ। अनि यता हेर्नु त यो एड प्लस एनिमेसन भनेको छ, यसमा क्लिक गर्ने र तपाईँलाई नामै सोधेको छ भने नाम दिने, नाम भनेको छैन भने एउटा तपाईँलाई जुन मनपर्छ त्यसमा क्लिक गर्ने। मैले यसलाई यो जुममा क्लिक गरेँ है त। ल हेर्नु त अब यसलाई मैले सो गरेँ, आयो। ल हेर्नु त दुई तरिकाले आयो नि त। ल दुई तरिकाले आयो, दुईवटा एनिमेसन प्रयोग भयो एउटै टाइटलमा है। अब अर्को क्वेसनमा जाउँ, insert at least 2 bullets or number list, animate each list alternatively. ल अब यसले के भन्यो भन्दाखेरि कुनै दुईवटा बुलेट लिस्ट अथवा नम्बर लिस्ट तयार पार्ने। ल अहिले म यो तेस्रो स्लाइडमा गएँ है, यो नम्बर लिस्ट छ यसमा है। यसमा अब हामीले जुन एनिमेट हामीले गरिसकेका छौँ, हेर्नु त सिफ्ट F5 गरिसकेका छौँ यसरी। ल हेर्नुहोस् है, 1 B C D क्रमैसँग आएको छ। यो जाजरकोटमा हामीले एनिमेट गरेर रहन्छौँ। ल अहिले यसलाई गऱ्यौँ है त। अब के भयो भन्दाखेरि यसलाई सो गरौँ, A B C D E। ल यसमा के आयो भन्दाखेरि ABCDE क्रमैसँग आयो, तर हामीलाई के भनेको छ भन्दाखेरि ABCDE क्रमैसँग नआएर अल्टरनेटिभ आउने भनेको छ नि त होइन। अब यसलाई हामीले यो एनिमेसन पनि फरक फरक खालको स्टाइल दिन सकिन्छ अथवा एउटै दिन सकिन्छ, तर हामीले एबिसीडीलाई क्रमैसँग दिने होइन, फरक फरक खालले दिने हो भने एनिमेसनमा क्लिक गरेको अवस्थामा यहाँ हेर्नु त एनिमेसन पेन भनेको छ, यसमा क्लिक गर्नुहुन्छ। एनिमेसनमा प्यानमा क्लिक गरेपछि अब हेर्नु त यो गुल्मी प्युठान सल्यानलाई तलमाथि गर्नुहुन्छ के। ल जाजरकोटलाई मैले पहिला आउने गराएँ, पक्नुहोस् है त, जाजरकोटलाई पहिला आउने गराएँ, प्युठानलाई लास्टमा आउने गराएँ, गुल्मीलाई झापामाथि राखेँ। ल हेर्नुहोस् है, अब यसलाई सो गरौँ। ल जाजरकोट पहिले आयो, सल्यान आयो, गुल्मी आयो, झापा आयो, प्युठान आयो। यही भनेको यो क्वेसनले अल्टरनेटिभली के गर्ने, एनिमेसन दिने। अब अर्को क्वेसनमा जाउँ, Link the title of first slide with Nepali typing document you created. अहिले के भन्यो भन्दाखेरि पहिलो स्लाइडको टाइटललाई हामीले बनाएको नेपाली टाइपिङ, पहिला हामीले नेपाली टाइपिङ त गर्छौँ, अङ्ग्रेजी टाइपिङ पनि गर्छौँ, त्यो डकुमेन्टसँग लिङ्क गर्ने भने। ल, त्यसको लागि पहिलो टाइटलमा क्लिक गर्ने, पहिलो स्लाइडको। ल, यहाँ मैले टाइटल दिएको रहन्छु, म टाइटल दिन्छु है त। एउटा टाइटलको लागि यहाँ इन्सर्ट गरेँ अनि त्यसपछि यहाँ के लेखेँ, एउटा टेक्स्ट बक्स लिएँ, ल स्याम्पल चार्ट भनेर दिएँ है त। ल, अब मैले यो स्याम्पल चार्टमा क्लिक गर्ने बित्तिकै के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि नेपाली डकुमेन्ट खोल्नु पर्यो है। ल, यसमा मैले क्लिक गरेँ अनि सबै छनौट गरेँ, राइट क्लिक गरेँ अनि लिङ्क भनेको छ, हेर्नु त कहाँ छ लिङ्क, लिङ्क हाइपर लिङ्क है, यसमा क्लिक गरेँ अनि यहाँबाट existing file or web page भनेको छ, यसमा मैले नेपाली टाइपिङ क्लिक गरेँ अनि तल के गरेँ, ओके गर्नुपर्ने हुन्छ है त। ओके गरेँ। अब मैले यसलाई सो गरेँ। अब मैले यसमा क्लिक गरेँ, हेर्नुहोस् त यो खोलिँदैछ नेपाली टाइपिङ। मैले नेपाली टाइपिङ गरेको थिएन, त्यसैले गर्दा खुलेन यो। नेपाली टाइपिङ जब मैले गरेको हुन्छु त्यति बेला यो चाहिँ नेपाली टाइपिङ पनि खोलिदिन्छ है। यसरी गर्दा पनि हुन्छ। अर्को तरिका भनेको के गर्ने भन्दाखेरि यो टाइटल
छनौट गरिसकेपछि इन्सर्टमा जाने अनि यहाँबाट लिङ्क भनेको छ, यसमा क्लिक गर्ने अनि अघि जसरी नै एक्जिस्टिङ अर वेब पेजेसमा क्लिक गर्ने अनि नेपाली टाइपिङमा क्लिक गर्ने अनि ओके गर्ने। अब यसमा क्लिक गर्ने बित्तिकै अघि जसरी नै डकुमेन्ट खुल्नेछ। हेर्नुहोस् है त, मैले यसमा क्लिक गरेँ, अब के खुल्यो, अघि टाइप गरेको नेपाली डकुमेन्ट खुल्यो। ल, यसलाई मैले बन्द गरेँ।
यसरी हामीले टाइटलमा लिङ्क दियौँ है त। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भन्छ भन्दाखेरि insert a cloud in first slide, write next and link it to the last slide भने है। के गर्ने भन्दाखेरि पहिलो स्लाइडमा के गर्ने, एउटा क्लाउड राखिदिने अनि नेक्स्ट लेखिदिने त्यसभित्र र लास्ट स्लाइडमा चाहिँ लिङ्क गरिदिने। जस्तो मैले यो पहिलो स्लाइडमा क्लिक गरेँ अनि यहाँ इन्सर्टमा हेर्नु त, इन्सर्टमा यो सेपभित्र कल आउट भन्ने हुन्छ है, लास्टमा हेर्नुहोस् त कल आउट्स एउटा मैले छनौट गरेँ अनि यहाँ ड्र्याग गरेँ अनि यसमा मैले लेखेँ नेक्स्ट। अब नेक्स्टमा क्लिक गर्ने बित्तिकै अथवा यो कल आउटमा क्लिक गर्ने बित्तिकै कहाँ जाने, राइट क्लिक गर्ने अनि हाइपरलिङ्कमा क्लिक गर्ने अनि त्यसपछि यो प्लेस इन this डकुमेन्टमा क्लिक गरेर अन्तिम स्लाइडमा है, यो जुन हिडन स्लाइड भनेको छ यसमा क्लिक गर्ने बित्तिकै ओके गर्ने। अब हाम्रो यो स्लाइड हेर्नुहोस् है, यसलाई सो गरौँ। अब यो नेक्स्टमा क्लिक गर्ने बित्तिकै लास्ट स्लाइडमा गयो है त। ल, त्यसै गरी हाम्रो अर्को क्वेसनले के भनेको छ भन्दाखेरि insert calendar to the second slide. अब सेकेन्ड स्लाइडमा क्यालेन्डर इन्सर्ट गर्न भनेको छ। अब क्यालेन्डर त छैन तपाईँकोमा है, क्यालेन्डर छैन भने के गर्ने भन्दाखेरि माइक्रोसफ्ट वर्ड खोल्ने, नयाँ माइक्रोसफ्ट वर्ड खोल्ने अनि त्यसपछि इन्सर्टमा क्लिक गर्ने अनि टेबलमा क्लिक गर्ने अनि तल क्विक टेबल्स भनेको छ, यहाँबाट तपाईँले क्यालेन्डर पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यसमा क्लिक गरेर ल क्यालेन्डर आइसक्यो। अब यसलाई कपी गर्नुहुन्छ, कन्ट्रोल सी। अब कुन स्लाइडमा भनेको छ यसले, सेकेन्ड स्लाइड भनेको छ है। सेकेन्ड स्लाइडमा म जान्छु, सेकेन्ड स्लाइडमा गएर मैले यसलाई यहाँ पेस्ट गरिदिन्छु। ल, अब यो आइसक्यो है। यसरी गर्दा पनि हुन्छ। अथवा तल यहाँ हेर्नु त, यहाँ क्लिक गरेर यहाँ क्यालेन्डर आउँछ, यसलाई स्क्रिनसट गरेर यहाँ राखेर त्यसको साइज घटाउँदा पनि हुन्छ है। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनेको छ भन्नुहुन्छ भन्दाखेरि insert some notes on third slide. तेस्रो स्लाइडमा केही नोट लेख्ने भनेको छ। ल, तेस्रो स्लाइड भनेको यो स्लाइड हो, यसको तलतिर हेर्नु त क्लिक एड टु नोट भनेको छ, सम नोट्स। अब तपाईँलाई कुनै नाम दिएको हुनसक्छ अथवा स्पेसिफिक तोक्या हुनसक्छ, त्यो लेखिदिने है। र अर्को भनेको छ take screenshot of different windows or document and create photo album having two photo in slide. एउटा स्लाइडमा दुईवटा फोटो भएको एउटा फोटो एल्बम तयार पार भन्यो है। त्यसको लागि तपाईँले यो हरेक भागलाई स्क्रिनसट गर्ने है। स्क्रिनसट गर्नुहुन्छ, स्क्रिनसट गर्नुहुन्छ होइन। स्क्रिनसट गरिसकेपछि अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि माथि इन्सर्टमा क्लिक गर्नुहुन्छ अनि यो फोटो एल्बम भनेको छ, न्यू फोटो एल्बम क्लिक गर्नुहुन्छ अनि यहाँबाट चुज गर्नुहुन्छ फोटोहरू।
अब मैले स्क्रिनसट गरेको कुरा पिक्चरभित्र जान्छन्। पिक्चरभित्र हेर्दाखेरि हेर्नु त यसरी यहाँ आएको हुनसक्छ है, लास्टमा आएको हुनसक्छ। यहाँ आएन भने माथि स्क्रिनसट भनेको छ। ल यसको लास्टमा, ल लास्टमा आयो। मैले यसलाई सेलेक्ट गरेँ अनि इन्सर्टमा क्लिक गरेँ। अब त्यसपछि यहाँबाट हेर्नुहोस् है, पिक्चर लेआउट भनेको छ, यसमा दुई पिक्चर भनेको छ, कहिले 3 पिक्चर 4 पिक्चर राख्नुपर्ने हुन्छ, त्यो छनौट गर्ने। कहिलेकाहीँ क्याप्सन पनि राख भनेको अवस्थामा माथि हेर्नु त यो क्याप्सन भनेको छ, यसमा क्लिक गर्ने है, अनि इन्सर्टमा क्लिक गर्नुहुन्छ, क्रिएटमा क्लिक गर्नुहुन्छ। ल अब हेर्नु त दुईवटा स्लाइड त आयो नि त। ल अब यसलाई सेभ गर्नुहुन्छ अनि पिक्चर एल्बम भयो। अनि तपाईँले जुन आफ्नो फोल्डर गर्नुभएको थियो सिम्बल नम्बरको त्यो छनौट गरेर सेभ गर्नुहुन्छ है। ल यो काम पनि तपाईँले गरिसक्नुभयो। अब तपाईँ अर्को क्वेसनमा जानुहुन्छ। अर्को क्वेसनले के भनेको छ भने insert a table from file you created on Excel file as a picture भनेको है। के भन्यो भन्दाखेरि तिमीले एक्सेल फाइलमा जुन टेबल बनाएको छौ त्यो टेबललाई फोटोको रूपमा चाहिँ स्लाइडमा राख भन्यो। त्यसको लागि तपाईँले पहिला बनाएको एक्सेल फाइल खोल्नुहुन्छ। मैले स्याम्पल फाइल बनाएको थिएँ, यो मैले ओपन गर्दैछु। ल अब यो ओपन भयो है, ओपन भयो, ढिला गर्यो। किन ढिला गर्यो भन्दाखेरि कम्प्युटर स्लो भयो है। यसलाई एडिट इनेबल गरिसकेपछि यो एडिट गरिन्छ। यसलाई मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ। अब म पावर पोइन्टमा जान्छु अनि कुनै एउटा स्लाइड तोक्या छ भने त्यसैमा राखिदिने, नत्र चाहिँ जसमा राख्दा पनि हुन्छ। राइट क्लिक गर्ने अनि यहाँबाट हेर्नु त पेस्ट गर्ने अप्सन विभिन्न खालका छन्। तपाईँलाई पिक्चर भनेको हुनाले मैले यो थर्ड सेकेन्ड लास्टवाला गरेँ है। तपाईँले यो इम्बेडेड पनि भन्न सक्छ, कहिले कहिले यो किप सोर्स भन्न सक्छ होइन। तपाईँलाई जुन भन्छ त्यही गरिदिने है। मैले पिक्चरको रूपमा राखेँ र यसलाई चाहिँ सेन्टरमा नभएर लेफ्टतिर राखेँ है। अब अर्को क्वेसनले के भन्छ हेरौँ है त। अर्को क्वेसनले भन्छ save your PowerPoint file you created in PDF format with name as PowerPoint in PDF format. ल अब के भन्यो भन्दाखेरि तपाईँले जति पनि यो पावर पोइन्टमा डिजाइन गर्नुभयो, सेटिङ मिलाउनु भयो होइन, यसलाई चाहिँ PDF फर्मेटमा सेभ गर भन्छ। अब यो त भयो, यो फाइललाई यही पावर पोइन्ट फर्मेटमा सेभ गर्ने हो, तर यसमा तपाईँलाई अर्को डकुमेन्ट के भन्यो भन्दाखेरि PDF फर्मेटमा सेभ गर्ने भन्यो है। अब यो पावर पोइन्टमा हामीले सेभ गरेका छौँ है, अब खासमा कन्भर्ट गर्न भनेको के तपाईँले तयार पारेको डकुमेन्टलाई अर्को फर्मेटमा है। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि तपाईँको प्र्याक्टिकल दिने कम्प्युटरमा अफिस लेभल कुन छ त, 10 भन्दा माथि छ, 13 भन्दा माथि छ भने फाइलमा क्लिक गरेर तपाईँले यो सेभ एज गर्नुहुन्छ अनि तपाईँको जुन लोकेसन छ, तपाईँको सिम्बल नम्बरसहितको यो फोल्डर छ, यसमा जानुहुन्छ अनि यहाँबाट है सेभ एज टाइपमा PDF छनौट गर्नुहुन्छ है अनि सेभ गर्नुहुन्छ। अब मैले यसलाई सेभ गर्दैछु। ल सेभ पनि भयो, यो ओपन पनि भयो है। हेर्नु त ओपन भयो नि त PDF फर्मेटमा। र कहिलेकाहीँ तपाईँलाई यो सुविधा नहुन सक्छ, अफिस 7 प्रयोग गर्नुहुन्छ, अफिस 3 प्रयोग गर्नुहुन्छ भने यो सुविधा नहुन सक्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्ने भन्दाखेरि पावर पोइन्टलाई प्रिन्ट गर्ने, कन्ट्रोल P गर्ने अनि हेर्नु त यहाँ यो माइक्रोसफ्ट प्रिन्ट टु PDF भनेको हुन्छ कि यहाँ तपाईँको इन्स्टल भएका जति पनि इन्स्टल भएका प्रिन्टर छन् त्यो देखाउँछ। तर तपाईँले छनौट गर्ने के हो भन्दाखेरि माइक्रोसफ्ट प्रिन्ट टु PDF छनौट गर्ने र यसलाई चाहिँ प्रिन्टमा क्लिक गर्ने अनि यसको नाम दिने। ल हेर्नु त अनदर PDF फाइल। ल अनि यसलाई सेभमा क्लिक गर्ने। अब अघि तपाईँले जसरी प्रिन्ट गर्दाखेरि सेभ एज PDF गर्नुभएको थियो त्यो फाइल ओपन हुन्छ, तर यो फाइल चाहिँ ओपन हुँदैन है। यो फाइल चाहिँ काम गर्यो गरेन, ओपन हुन्छ हुन्न भनेर हेर्नका लागि आफ्नै फोल्डरमा गएर तपाईँले हेरौँ त स्याम्पल नेम भनेको छ, अनदर PDF बनाएको छ नि त हामीले भनेको होइन, यसमा क्लिक गर्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ यसरी हेर्न सक्नुहुन्छ। यसरी हामीले पावर पोइन्टमा धेरै क्वेसनहरू गऱ्यौँ है। तपाईँले क्वेसनहरू क्लासरुममा पाउन सक्नुहुन्छ मास्टर PDF को रूपमा है। र तपाईँले यहाँबाट विभिन्न चार्टहरू राख्ने, इन्सर्ट गर्ने होइन, टेक्स्ट बक्स राख्ने, वर्ड आर्ट राख्ने लगायतका अरू धेरै कुराहरू। कहिलेकाहीँ तपाईँले
अडियो फाइल राख भन्न सक्छ, यहाँबाट अडियो फाइल राख्न सक्नुहुन्छ, भिडियो राख भन्न सक्छ, यहाँबाट भिडियो राख्न सक्नुहुन्छ। र कहिलेकाहीँ तपाईँ यो साइज हाम्रो ठुलो साइजमा छ है, हेर्नु त ठुलो साइजमा छ। अब यो साइजलाई हामीले सानो गराउने हो अथवा पोर्ट्रेट मोडमा गर्ने हो भने यो डिजाइनमा क्लिक गरेर तपाईँले हेर्नु त लास्टमा स्लाइड साइजमा क्लिक गर्ने अनि स्ट्यान्डर्डमा क्लिक गर्नुभयो भने अनि एउटा चुज गर्नुहुन्छ। अब यो के भयो हेर्नु त, यसलाई सो गर्दाखेरि सानोमा आयो है। यसरी हामीले आफ्नो किसिमले हाम्रो लेआउट छनौट गर्न सक्छौँ, विभिन्न किसिमका सेटिङहरू गर्न सक्छौँ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, भिडियोको तल कमेन्ट गर्नुहोस् र आगामी भिडियोको लागि पनि प्रतीक्षा गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकन दबाउनु भयो भने तपाईँले नयाँ भिडियो पाउनुहुन्छ। आजका लागि यति नै, हस्त नमस्कार।